राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा पुगेपछि देखिएको उत्साह अहिले क्रमशः चुनौतीमा बदलिँदै गएको छ। चुनावी सफलतापछि निर्माण भएको सत्ता संरचनामा प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेबीचको सम्बन्ध सहज नदेखिनु यसको मुख्य कारणका रूपमा देखा परेको छ। सरकार गठन अघि नै भएको सहमति अनुसार बालेन शाह प्रधानमन्त्री बनेका थिए। यो निर्णयले चुनावी रणनीतिलाई बलियो बनाएको थियो। तर सरकार बनेपछि निर्णय प्रक्रियामा देखिएको फरक धारणा र प्राथमिकताले सम्बन्धमा दरार देखाउन थालेको छ। सबैभन्दा पहिले मन्त्री परिषद गठनमै बेमेल देखियो। रवि लामिछानेले मन्त्री चयनमा आफ्नो निर्णायक भूमिका रहने आशा गरेका थिए। उनले सार्वजनिक रूपमा नै सांसदको क्षमता आफूहरूलाई थाहा भएकाले अनावश्यक दौडधुप गर्न नपर्ने बताएका थिए। तर व्यवहारमा प्रधानमन्त्री बालेनले केही महत्त्वपूर्ण निर्णय आफ्नै ढङ्गले लिए। गृहमन्त्री नियुक्ति यसैको उदाहरण हो। रविले डोलप्रसाद अर्याललाई गृहमन्त्री बनाउन चाहेका थिए, तर अन्तिम निर्णयमा सुधन गुरुङ नियुक्त भए। यसले पार्टीभित्र निर्णय अधिकार कसको भन्ने प्रश्न उठायो। यस घटनाले दुई नेताबीच शक्ति सन्तुलनको विषय सतहमा ल्यायो। दोस्रो महत्त्वपूर्ण विषय गभर्नर नियुक्तिसँग जोडिएको छ। रवि लामिछानेले राजनैतिक नियुक्ति हटाउने एजेन्डा अघि सारेका थिए। उनले संसदमा पनि यसको पक्षमा स्पष्ट धारणा राखेका थिए, तर राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेललाई निरन्तरता दिने प्रधानमन्त्रीको निर्णयले यो एजेन्डा कमजोर बनायो। प्रधानमन्त्रीले गभर्नरलाई काममा निरन्तरता दिन आग्रह गर्नुले स्थायित्व र निरन्तरतालाई प्राथमिकता दिएको देखिन्छ, तर यसले पार्टी सभापतिको सार्वजनिक प्रतिबद्धता कार्यान्वयन हुन नसकेको सन्देश पनि दिएको छ। यसबाट नीति र व्यवहारबीचको दूरी प्रष्ट हुन्छ। तेस्रो विषय सांसदहरूको भूमिकासँग सम्बन्धित छ। प्रधानमन्त्रीले केही सांसदलाई मन्त्रालयमा सहजीकरणका लागि खटाए, तर पार्टीले यसलाई औपचारिक रूपमा समर्थन गरेन। यसले नीति निर्माण गर्ने सांसद र कार्यान्वयन गर्ने कार्यपालिका बीचको सीमारेखामा बहस सिर्जना गर्यो। रास्वपाका केही नेताहरूले सांसदलाई यस्तो भूमिकामा खटाउनु उपयुक्त नहुने बताएका छन्। यसले संस्थागत प्रक्रियाभन्दा व्यक्तिगत निर्णय हावी भएको संकेत दिन्छ। यस विषयमा पनि दुई धारणा स्पष्ट रूपमा देखिएका छन्। चौथो घटना उपसभामुख चयनसँग सम्बन्धित छ। रवि लामिछानेले राप्रपाका उम्मेद्वारलाई समर्थन गर्ने आश्वासन दिएका थिए, तर अन्ततः पार्टीले अर्को उम्मेद्वारलाई समर्थन गर्यो। यसले सार्वजनिक रूपमा नै विवाद सिर्जना गर्यो। राप्रपाका नेताले संसदमै धोका दिएको आरोप लगाएपछि स्थिति झन जटिल बन्यो। रविले विभिन्न कारणले निर्णय बदलिएको प्रतिक्रिया दिए पनि वास्तविक शक्ति सन्तुलनको संकेत स्पष्ट देखियो। यस घटनाले पार्टीभित्र समन्वय कमजोर रहेको पुष्टि गर्यो। पाँचौं घटना सांसदहरूको अभिमुखीकरण कार्यक्रममा देखियो। पार्टीले आयोजना गरेको महत्त्वपूर्ण कार्यक्रममा प्रधानमन्त्री बालेनको अनुपस्थिति धेरैका लागि असहज विषय बन्यो। यसले संगठनात्मक गतिविधिप्रति उनको दूरी रहेको सन्देश दिएको छ। बालेन र रविको कार्यशैलीमा रहेको भिन्नता पनि यहाँ प्रष्ट हुन्छ। बालेन कम बोल्ने र सीमित भेटघाट गर्ने शैलीमा देखिन्छन्। रवि भने संवाद र छलफलमा सक्रिय रहने नेताका रूपमा चिनिन्छन्। यही शैलीगत भिन्नताले पनि समन्वयमा असर पारेको देखिन्छ। यी पाँच घटनाले सरकार र पार्टीबीच समन्वय कमजोर हुँदा नेतृत्वबीच दूरी बढ्न सक्छ भन्ने सन्देश दिएको छ। राजनैतिक रूपमा हेर्दा यो सम्बन्ध दीर्घकालीन रूपमा टिकाउ बन्ने कि नबन्ने भन्ने प्रश्न उठ्न थालेको छ। यदि समन्वय सुधार गर्न सकिएन भने यसले सरकारको स्थायित्वमै असर पार्न सक्छ।